पोषक तत्त्व हाम्रो शरीरको विकासका लागि अत्यावश्यक चिज हो। जन्मदेखि वृद्ध अवस्थासम्म शरीर सञ्चालनका लागि पोषक तत्त्वको आवश्यकता पर्दछ। मानिसहरू प्राय खानेकुरा खाँदा कुन स्वस्थकर र कुन अस्वस्थकर भन्ने छुट्याउन सक्दैनन्, जसले गर्दा शरीरमा विभिन्न प्रकारका समस्याहरू खानेकुराहरूबाट नै पैदा हुने गर्दछ। स्वादका लागि खाने धेरै प्रकारका खानेकुराहरूले शरीरको तौल बढाउने र अन्य विभिन्न प्रकारका समस्याहरू पनि पैदा गर्दछ। त्यस्ता केही खानेकुराहरूको सेवन गर्नुअघि एक पटक सोच्नै पर्ने हुन्छ। यस्ता खानेकुराले शरीरका अनावश्यक रोगहरू पैदा गराउने गर्दछ। हो, आज यस हेल्थ टिप्स जिडी च्यानलमा स्वास्थ्यलाई गम्भीर असर पार्ने 10 खानेकुराहरू के छन् भनेर लिएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। कस्ता छन् त स्वास्थ्यलाई गम्भीर असर पार्ने 10 खानेकुराहरू? पहिलो रहेको छ सेतो ब्रेड। सेतो ब्रेड मैदाबाट बनेको हुन्छ। यसमा फाइबर र पोषक तत्त्व हुँदैन, जसले गर्दा रगतमा चिनीको मात्रा बढ्छ। यसको सट्टामा गहुँको पिठोबाट बनेको रोटी खाने गर्नुपर्दछ। सेतो ब्रेड खाँदा हामीलाई हाम्रो शरीरको लागि चाहिने पोषक तत्त्वहरू नपाइने र यसमा चिनीको मात्रा बढी हुनाले रगतमा चिनीको मात्रा बढ्ने गर्छ। त्यसैगरी अर्को रहेको छ क्यान्डी बार। चिनी, मैदा र फ्याटबाट बनेको क्यान्डी शरीरका लागि अस्वस्थकर मानिन्छ। स्वादमा मिठो भए पनि यसले शरीरको तौल बढाउँछ, साथै अन्य स्वास्थ्य सम्बन्धी समस्याहरू पैदा गर्छ। यसको सट्टामा फलफुल वा डार्क चक्लेटहरू खान सकिन्छ। त्यसैगरी अर्को रहेको छ आइसक्रिम। आइसक्रिम स्वादिष्ट हुन्छ, यसमा क्यालोरीको मात्रा भरपुर हुन्छ। त्यसैले आइसक्रिमको शौखिन व्यक्तिले घरमा नै कम चिनी प्रयोग गरेर बनाउन सक्छन् अथवा घरमा नै कम मात्रामा चिनीको प्रयोग गरेर बनाएर पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ गुलियो पेय पदार्थ। कोल्ड ड्रिङ्क, मकटेल वा कफी जस्ता पेय पदार्थमा चिनीको मात्रा अत्यधिक पाइन्छ, जसले अथवा यसले शरीरमा मोटोपन बढाउँछ। मोटोपनाका साथै मधुमेहको टाइप 2 को पनि खतरा बढाउँछ। त्यसैले यसको सट्टामा कागती पानी, सोडा वा कम चिनी भएको चिया पिउन सकिन्छ। त्यसैगरी अर्को रहेको छ फ्रेन्च फ्राई, फ्रेन्च फ्राई र आलु चिप्स। आलुबाट बनेका यस्ता परिकारमा अत्यधिक मात्रामा क्यालोरी पाइन्छ। अनुसन्धानकर्ताका अनुसार यसले तौल बढाउँछ। यसमा एक्रिलामाइड्सको भारी मात्रामा हुन्छ, जसलाई कार्सिनोजेनिक पदार्थ पनि भनिन्छ। आलुका यस्ता परिकारहरू खानुभन्दा उसिनेर खाना एकदम बेस्ट मानिन्छ अथवा हामीले त्यसरी खानुभन्दा आलुलाई राम्रोसँग घरमै उसिनेर खान सकिन्छ। त्यसैगरी अर्को रहेको छ फ्राई, ग्रिल र बोइलिङ। खानेकुरालाई फ्राई गरेर, ग्रिल गरेर र बोइलिङ गरेर खानु स्वास्थ्यमा अथवा स्वास्थ्यलाई निकै खतरनाक मानिन्छ। यसमा acrylamides, acrolein, heterocyclic amine, oxidant, oxysterol, polycyclic aromatic hydrocarbon र एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट्स आदि तत्त्वहरू हुन्छन्। यसले मुटु रोग बढाउँदछ। त्यसैले खानेकुरालाई धेरै तापमा पकाएर खानु हुँदैन, नत्र भने मुटुको समस्याहरू हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ फ्रुट जुस। फलफुलको जुसमा एन्टिअक्सिडेन्ट र भिटामिन के को साथसाथै चिनीको मात्रा धेरै हुन्छ। केही फलफुलको जुसमा कोक वा पेप्सीको जत्तिकै चिनी हुन्छ। अनार र ब्लुबेरीको जुसमा चिनीको मात्रा धेरै हुन्छ, तर पनि यसका जुस स्वास्थ्यलाई अथवा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। त्यसैगरी अर्को रहेको छ प्रोसेस्ड मिट।
अनप्रोसेस्ड मासु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ, तर प्रोसेस मासु हानिकारक हुन्छ। अध्ययनका अनुसार जो व्यक्ति प्रोसेस्ड मासुको सेवन गर्छन् ती व्यक्तिहरूमा कोलनको क्यान्सर, मधुमेहको टाइप 2, हृदय रोग जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ पेस्ट्री, कुकिज र केक। पेस्ट्री, कुकिज र केकको सेवन गर्दा शरीरलाई नोक्सान पुग्छ। यसमा चिनी, मैदा र फ्याटको मात्रा धेरै हुन्छ। स्वादिष्ट भए पनि खानेकुरामा पोषक तत्त्व पाइँदैन। त्यसैगरी अर्को रहेको छ पिज्जा। पिज्जा संसारकै सबैभन्दा धेरै मन पराउने खानेकुरा हो। यसले शरीरलाई फाइदा गर्दैन। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, ज्ञानमूलक, स्वास्थ्यवर्धक, शिक्षा स्वास्थ्यमूलक भिडियोहरू हेरेर भरपुर ज्ञान प्राप्त गर्नको लागि एस हेल्थ टिप्स टिडी च्यानललाई हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।